सबैजनालाई शुभ बिहानी भन्दै गर्दा आमाले चाहिँ यहाँ फुल
गोडेको।
यो के फल्छ त उयसमा?
यो फल्छ नि।
भन्नाले टाइमिङमा फल्छ तिहारमै?
होला होला।
तिहार आउनु त कति महिना छ त आमा?
कति महिना छ खोइ, सबैले रोपिहाल्यो। म पनि त्यो गङ्गाको बाह्र बिउ छरेको थिएँ, लिएर रोपेको। कस्तो हुन्छ गोडिदिउँ भनेर हौ।
ए।
मल लाउनु पर्ने, खोइ के मल लाउनु हो, मलै छैन।
मल अनि त कुखुराको सुलीहरू त लाउँछ होला होइन, सुँगुरको मल?
साह्रो फेरि कुखुरा सुली त खराउन्छ नि, मरिजान्छ।
हो र? यो अहिले रोप्नु भएको छ यो, अनि कहाँ फल्छ होला? फलेर पनि डाँडा काट्छ होला त यसले त, यो फल्दाखेरि त।
डाँडा काट्छ होला, काटोस् कि।
है, त्यो त्यत्तिकै यसो छिर्दाखेरि राम्रो मात्रै देखिन्छ जस्तो छ अब यो।
यसो किन खाली बारी पार्नु भनेर नि।
यो सयपत्री, ए, के पो भन्छ?
सयपत्री हो।
सयपत्री, अँ।
सयपत्री फुल। सयपत्री है, सयपत्री।
म चाहिँ यो एकदमै लाइक हल्का वेदर यस्तो पानी परेको जस्तो भयो भने सुतेको सुतेको भएछु क्या। हिजो त हुन त अलिक छिटै सुतेको र पनि ढिलोसम्म सुतेछु। ए, ज्यादा सुतेर होला यस्तो दुखिरहेछ। ल, तपाईँहरूकोतिर चाहिँ कस्तो छ मौसम? यहाँ चाहिँ एकदमै सिमसिम सिम पानी परिरहेछ। आमा पानी पर्दैछ, हल्का अलिअलि पानी परिरहेछ र पनि गोड्दै हुनुहुँदो रहेछ सयपत्रीको फुल। यो चाहिँ के फुल हो? म वास्तै गरेको छुइनँ आउँदाखेरि पनि। त्यो रुख जस्तो छ, फेरि फुल चाहिँ। आमा, यो सेतो फुल चाहिँ कुन फुल हो? तपाईँलाई पनि थाहा छैन नामै? ए, मैले सोचेको थिइनँ क्या, कोदो चाहिँ सबै यतिसम्म, त्यो त्यति बिउले यतिसम्म भ्याउँछ भनेर।
यसो यसरी मुन्टो चुट्टाउनु पर्छ क्या।
मुन्टो चुटायो भने चाहिँ के हुन्छ?
अलिक ढिलो फुल्छ।
ए, र त नि कस्तो चाँडो रोप्नु भयो जस्तो लाग्यो। भर्खर साउन त भर्खर हो अनि।
र त रोपिहाल्यो।
साउन, भदौ, असोज, कार्तिक, 3 महिना।
कार्तिक।
3 महिना त फलेर पनि त रुख बिरुवा त सकिन्छ होला त।
खोइ।
ल, मजाले गर्नु है।
ल। ल, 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 ल।
म चाहिँ भर्खर कफी र मकै खाँदैछु, आमा त बारी गोडेर पनि खाना खाने टाइम भइसक्यो। यो चाहिँ तपाईँ नखाने हो? आलु रहेछ नि त यहाँ।
खोइ, खान्छु कि बा, खाने थाहा पत्ता छैन।
ल।
खोइ, तरकारी।
यो अन्तिम अन्तिम लट्टे हो, फेरि अन्तिम अन्तिम भएपछि चाहिँ मिठो हुँदो रहेछ हौ, के भएको? अब पाउँदैन भनेर थाहा भएर हो कि के दिमागले?
हो त।
गोड्नुभयो तपाईँको फुलहरू?
अँ।
तर आमा, यो त तपाईँको दसैँमै फुल्छ जस्तो छ।
होस्, फुलोस्। खोइ खोर्सानी ल्याउ त। आएको बेला।
भ्याउँछ बाबा? कार्तिक अन्तिममा छ त तिहार त।
तिहार ढिलो छ, फुल्छ अगाडि नै।
त्यो अनि पछि मुन्टा चुटायो भने चाहिँ फल्दैन होइन?
मुन्टा चुटाएको छु।
अलिक ढिलो फल्छ। भनेपछि तपाईँले मुन्टा त बेला बेला चुट्टाएको चुटाएको गर्नुपर्ने रहेछ।
होइन नि, एकताल मात्रै।
एकताल मात्रै हो?
त्यहाँदेखि त फेरि फुल्नै।
खोइ चुटाउनु त चुटाइने, जाने कि जाने।
जान्नु भयो नि, तपाईँलाई नआउने कुरा के छ र, त्यति त जान्नुपर्ने। यो अस्ति माथिबाट ल्याएको खोर्सानी हो?
हो।
यो दया कामले दिलेको काँक्रा खोइ।
कति खाने तिमीले? यतिले पुग्छ?
पुग्छ। खाइ सन्दीप काँक्रा।
ल, अहिले तपाईँहरू खानु न, अनि अहिले खान्छु म।
साइला कति खान्छौ?
त्यतिले हुन्छ।
यो मकैको भात पनि, आज मकैको भात हो? मैले पनि खानुपर्ने?
ऊ भात पनि छ, अझ के के?
ए, होइन, मकैको भात पनि खान्छु म थोरै, आधी आधी मकै खान्छु, आधी भात खान्छु। खोइ मकैको भात त दिदी नि त।
ऊ यहाँ।
ए, आधी मकै खान्छु, आधी उयस खान्छु, चामल खान्छु। तर मकैको भात चाहिँ एकदम अडिलो हुन्छ क्या, चामल जस्तो छिटो भोक लाग्दैन क्या।
केले?
मकैको भातले।
लु, यत्रो त खानै पर्यो।
यो त ओभर अडिलो हुन्छ है। आम्मा, फेरि भात चाहिँ थोरै खानुहुन्छ, मकैको भात त धेरै खानुहुन्छ त।
मकैको भात मिठो लाग्छ।
मलाई त एक बाँकी आएर।
खानु न खानु अब।
यति त खाइन्छ नि।
तपाईँले भन्दा आमाले धेरै खानु हुँदैछ जस्तो छ आज।
यो म खाइसक्दिनँ जस्तो छ।
खान्छौ?
आम्मा, फेरि नुन छर्की छर्की खानुहुँदैछ तपाईँले त। त्यसै त अब मैले यसरी छर्केर खाएँ भने चाहिँ तपाईँले सबलाई गाली गर्नुहुन्छ।
कहिले घरि अलिक नुन लागेन।
त्यो कहिले पनि छर्केर खानुहुन्न भनेर नि तपाईँ त खानु हुँदो रहेछ त।
मेरो भनेको उमेर छ, म भनेको बुढी।
त्यही भएर तपाईँले चाहिँ खाइदिनु भएको छर्केर।
काहीँ।
लु मजाले खानु।
खानु।
खै घाँस खानु त। आम्मा, खोर्सानी त कति पिरो छ कि क्या?
मैले खोर्सानी ल्याइनँ मैले।
आमालाई मात्रै झिकिदिनु भएछ एउटा खोर्सानी।
आफूलाई त ल्याइन म।
नुन कडा अनि खोर्सानी अब्बल पिरो हालिदिनु भयो।
हो, यसो खान्छ छ्याप्लासँग।
सानो छानेको चाहिँ भित्र हालिरहेको।
मिठो रहेछ त।
अझ खा।
मलाई खानु ल।
मिठो भयो।
अँ, मिठो भयो। मलाई मिठो लाग्न थालेको छ। पहिला सानोमा त तपाईँले छलेर खुवाउनुहुन्थ्यो नि राति, आधी मिसाएर मकैको भात। त्यो बेला चाहिँ मन नै पर्दैन त।
आज त भ्लग खर्चु छैन, मनुको मात्रै मनु जे।
ल, मेरो पनि अब चाहिँ खाना खाने टाइम भयो। फिलिङ्गेको अचार यसरी हालिदिन्छु। आज चाहिँ मैले पनि सबै मकैको भात मात्रै खाएको क्या, चामलको भात डेली खाइरहेको, के खानु भनेर। यो लट्टे र भटमास अनि यो सबै कुरा मिक्स छ, न्युट्रेला, आलु अनि सिङ्गापुरे झिङ्गे माछा अनि चारवटा अन्डा खाएको आज चाहिँ। आजको मेरो लन्च चाहिँ यति हो। मेरो पनि अब लन्च गर्ने टाइम भयो होइन। अब फिलिङ्गेको अचारहरू त चाहिँ एभ्रिडे खाइन्छ, सकेपछि फेरि स्याटिस अस्ति कस्तो फिलिङ्गेको अचार, भटमास र गुन्द्रुक, ए भटमास र लट्टे, अनि यहाँनिर छ आलु, झिङ्गे माछा अनि न्युटेला। ल, अब यति खाएर मेरो पनि आजको लन्च सकेर जिम निस्किने हो। यो फिलिङ्गेको अचार हाल्नु बित्तिकै स्वादै डबल हुने क्या खानेकुराको। मलाई चाहिँ मिठो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। हो, के हो यो आमा?
आँपको ऊ।
ए, आँप हो। के हो के हो क्या, च्याउ जस्तो लाग्यो तर। अस्ति सुकाएको यो हो जमानामा काँचो त।
होस् न, यो सुक्दैन रहेछ नि, ढाकपासे पानी पऱ्यो कि लेसेक लेसेक भइहाल्दो रहेछ।
ए।
राख्यो भनेपछि जहिले कुट्ने हुन्छ तहिले कुट्ने।
कुटेर चाहिँ ढुट्टाएर खानु?
अँ,
ए।
ढुट्टिन्छ, ढुट्टिँदैन।
त्यो भन्नु तपाईँलाई थाहा पनि छैन, यत्तिकै सुकाउनु भयो? फर्स्ट टाइम हो?
First time. सुकाएर राख्ने, भोलिपर्सि अलिक घाम लाग्छ, फेरि राख्दै अरे, अनि मजाले सुकाएर ढुट्टाउनु पर्छ ड्याम कि ड्याम।
अनि त्यो धुलो चाहिँ अनि बेला बेला खानु ठिकै?
अचारतिर लाएर।
ए, ल है त।
ल है त, अचारतिर लाएर है।
जमाना स्मार्ट छ है आमा। तपाईँले मलाई कस्तो गाली गर्नुभयो, स्मार्ट छ क्या?
क्या स्मार्ट भनेको?
स्मार्ट भनेको तुरुन्तै कलमै कतिवटा कुरा हुने के, त्यहाँ जानै पर्छ भन्छ छैन।
जानु पनि पर्छ नि, पहिला पहिला त जानै पर्थ्यो।
अहिले त कलमा भएन काम?
भयो।
तपाईँ मलाई कस्तो खाना खाँदा कराएर कराएर कस्तो कराएको करा गर्नुभयो।
कस्तो रिस उठेको त नि।
होइन, कलमै हुन्छ भन्ने काम थियो नि त, त्यही भएर कलै गर्छु भनेर देख्नुभयो त, कल गरेर खुसी भयो।
मैले नभनेको भए त बा गर्थिस्।
गर्छु नि आमा, आमाजी, मेरो जिम्मेमा मैले बिर्सिँदै थिएँ नि, त्यही भएर जमाना स्मार्ट छ।
बिर्सिन्थिस्।
स्मार्ट भनेको चाहिँ चलाक हुनु पऱ्यो क्या।
हो र।
यसरी कलसल गरेर त्यहाँ पुग्नु परेन नि त। त्यतिको मेरो साथु सोचिरहेको त त्यो त।
सानो डब्बाको चाहिँ खा पहिला।
ल आमा, त्यही त भोलि परेछ त्यहाँ साथु त। ठ्याक्कै यसरी म यसरी खान्छु क्या, ठ्याक्कै। यो प्रोटिनको स्कुप हो, दुई स्कुप, दुई स्कुप सातु होइन, टट्टासँगले। अब यसलाई प्याक गर्ने। यहाँ चाहिँ अलरेडी भोरी सातु छ होइन। यो मेरो प्रोटिन हो, मैले खाने प्रोटिन चाहिँ यो है। तपाईँहरूले सोध्नुहुन्छ, मसल टेकको खाइरहेको छु, 4 केजीको युएस ब्रान्डको हो। तर यसमा चाहिँ स्कुप ठुलो थियो कि, 30 ग्रामको स्कुप थियो। 30 ग्राम त फेरि मलाई बेसी हुन्छ, त्यही भएर मैले 24 ग्रामको स्कुपै चलाइरहेको छु। 24 ग्रामको यो चाहिँ सानो छ हो, यसलाई एक स्कुप प्रोटिन थोरै अलिक कम छ। ल हो, अब यसरी ठ्याक्क प्याक गरेर लान्छु क्या म चाहिँ, अनि उतै उतै खान्छु म। हो, यति बेसी भयो नि त होइन। ठ्याक्क मलाई जिम सकेपछि या जिम सकेपछि भोक लाग्छ, अनि यसले ठ्याक्क मलाई कभर गर्छ। दुई स्कुप सातु।
यति हामीले अर्ग्यानिक भनेर किन्नु पऱ्यो भने 400 रुपियाँ किलो छ यो साथु।
सातु 400 रुपियाँ किलो भनेपछि हामीले 5 केजी बनाएको भनेपछि त
400। कति भयो? 4 4 2 किलोको 8 800।
20 2000।
अस्तिको चाहिँ अलिक यो मिठो पनि थिएन, गहुँ धेरै भएको थियो, चना कम्ती।
हजुर, के थियो त?
गहुँ चाहिँ थिएन है अस्ति हौ,
अस्ति नै त गहुँ मैले 2 किलो गहुँ लिएको थिइनँ हजुर।
नाले त गहुँ
यसपालि गहुँ छैन, यो चना बढी छ, त्यही भएर अलिक मिठो हुन्छ यसपालिको।
चना अस्ति गहुँ थिएन, अस्ति नै नपाएको, अस्ति खोज्नु जाँदा नै मकै चाहिँ हो,
मैले ऊबाट लिएको अलिक राम्रो चाहिँ लिएन, 1 किलो ले भनेर फेरि खोज्नु गइहेरेको, त्यतिखेर 2 किलो ले भनेको, तर 1 किलो मात्रै भेटेको, 1 किलो मात्रै लिएको।
गहुँ थिएन हौ अस्तिको पटक होइन होइन
थियो होला नि त हौ, बाबाले भन्नु।
थियो मैले हो लिएको।
तेरो बाबा हावामा भन्छ कि केलाउने सेलाउने म हो।
के खालको ल्याइस यस्तो घिनलाग्दो इत्रु इत्रु, अलिक राम्रो ले भनेर गिदी गरेर गएर फेरि खोज्नु गएको थिएँ। कस्तो खालको छ फेरि जबरजस्ती ले।
अस्ति पनि मकै र ऊ मात्रै हौ, भटमास र मकै मात्रै।
गहुँ थियो होला हौ, छोडिदिनु अब।
ऊ चाहिँ हो चना चाहिँ हो 1 किलो।
चना पनि थियो होला, गहुँ पनि थियो होला, बाबाले त्यतिकै भन्नु थिएन।
थिएन थिएन गहुँ त थिएन।
लु गएँ म। ल तपाईँ यो बारेमा डिस्कस गर्दै गर्नु है, थियो कि थिएन। म चाहिँ अब जिमतिर लागेँ होइन। ल guys, see you guys, love you all. तपाईँहरू पनि जिम आउनु होला, जिम गर्नु होला है। ल है आमा, बाई बाई। ल छलफल गर्दै गर्नु।
ल बाबु गाउँ भन्छ, गाउँ चाहिँ होइन के, अस्ति पनि राम्रो छैन भन्यो, अस्ति मकै र ऊ मात्रै हो।
ए हो, ल बाई बाई। प्ले गरिहाल न, सुनाउनु पर्छ प्रतिमालाई पनि होला हो।
हजुर के अवस्था?
तिमी नै होइन अर्जेन्टिना फ्यान?
अँ हो दाइ, त्यहाँबाट कस्तो घिनलाग्दो देखिन्छ।
खै त्यहाँ बोकेर जाउ त। मैले भनेको त
होइन त्यो नसुनाउने, यो नयाँ हो क्या, अब नयाँ सुन्नुहुन्छ।
कुन गीत हो तर यो? ए यो पो हो। ल बिचमा राख्दैन एकछिन, कफी खाइन्छ। मेसी मेसी
दामी छ त।
त खुसी भइस होला होइन अर्जेन्टिना हार्दा?
दुई सर्ट र दुई सर्ट फाइनलमा दुई सर्ट।
मजा आयो। स्कुटरले के भन्नु, कुदनी होइन,
उनीहरूले आमा
त्यस्तै भइरहेछ होइन। ग्यारेज लानुपर्ने चाहिँ के यहाँ गर्छ हौ?
दादाको स्कुटर लिएर एकछिन घर गएको कि आमा मलाई झन्डै परेको, अलिकति स्पिड कुदाउनु खोज्छु अरूको अगाडि त
ब्या बिल्ला लाग्ने क्या स्पिड कुदाउनु।
अनि के हुँदैछ भनेर क्या आयो, हाँस उठेर झन्डै परेन।
म पनि त्यही भएर बिस्तारै कुदाउँछु, बिल्ला लाग्ने स्पिड कुदाएँ।
म त फ्रेस हुन आएको मेरो दादा। ए साँच्ची कि मैले देमाको लागि नि के भन्छ, मलाई एकजना दिदीले उयो गरिदिनु भएको थियो, मैले बादमा भन्छु कि त्यो गर्नुपर्छ, अहिले चाहिँ नभन्नु।
ल के बादशाह हेर्नु नजाने तिमी?
ल जाने हो?
त्यो जाउँ भनेको दुईजना बहिनी हो, दुईजना बहिनीलाई स्कुल सिकाएर म एकछिनमा आउनु क्या।
ल उसो भए यसो गर्नु न, हामी पिकेमा हुन्छौँ कि थाहा छ नि, अनि त्यहाँ चटपटे खाँदै गर्छु होइन, मलाई क्या चटपटे
ओहो चटपटेको बुद्धि त्यहाँको फिल्म मिठो छ है।
अँ त्यहाँ खाँदै गर्छु होइन, अनि त्यहाँ आउनु त्यसो भए जाउँ न।
ल ल बाई बाई।
ल तिमी जानु, म आयुष ब्रोसँग जाँदै गर्छु।
ल ल ओके ओके, आज भेटौँ। रिसाइनस् नि?
कहाँ तपाईँ आउनु बित्तिकै खुसी पो हुन्छ त।
ए किनभने तेरो ठाउँमा म खेल्छु भनेर, तर तै बाहिर रहेछस् यार।
मैले यहाँ चस्मा हानेको
यो कस्तो कति पछि कोर्ट छिरेको यार, अर्कै छ त हौ कोर्टको फिलिङ्स। तर धन्न राम्रै रहेछ, सफा रहेछ कोर्ट। सुट ओए कुन कटर हो यो यार? कतिको लिड छ? कसको 24? ए तेरिका म जिम गएको यार। अनि 24को लिड रहेछ अनि हाम्रो। अनि म त 24को लिड खाएको छ भने चाहिँ खेल्नु भनेको त। तिमी होला डुबाउने
होइन, आज म अलिकति इन्जर्ड पनि छु क्या, अनि त्यही भएर नखेलेको।
हो? नखेलेको?
घुँडै ठोकी गयो क्या मेरो अघि नै।
अनि ल सर्ट छोटे आमा आउने बित्तिकै छिरायो त हौ। फेरि हारिरहेछ र, ए वर्ल्ड कप हारिरहेछ र पनि यस्तै सेलिब्रेसन दिइरहेछ।
जितिरहेको छ।
पायो नि त, म स्टिल सु गरिरहेको हुन्छु। 0.5मा पो गर्दैछु जति। ए सर्ट साइल सर्ट।
सन्जय गएर पल्टाइदिनु म गेम, गएर गेम पल्टाइदिनु।
हँ तिमी उल्टै पल्टिनु लाग्यो ठोकेर केटाहरूसँग।
के गरेको? कस्तो छिटो पास दिइहाल सब गरौँ भनेको यार। त्यहाँ हेरे अब बेग्लै हेरे भन्दैछु नि।
आम्मा बिजोग छ त हौ। ए
खेल्नु न हाम्रो सेट।
ए बल्ल छिरै ल, बिट्टु दिएर छिरेको छ कि। हेर्छु कस्तो खेल्दो रहेछ, पल्टिन्छ कि पल्टाउँछ है। छ्या, रिबन चाहिँ लिएँ है भनेको त के को लिन्छ हौ। ए छ्या, केटाहरू के हो यार यस्तो मिस गर्ने। कमान छोटे बिल्ला जे पाइदिए बिगाएर। अहिले फुर्किने भाइ छिरेको छ है, के चाहिँ गर्दो रहेछ। ए फुर्किएको मात्रै पो रहेछ भाइ त।
के हो अगाडि?
जे पाइदिए। छिरायो छिरायो बल्ल। हान्न हौ, हान्न होला भनेको त। छ्या,
नन क्यामेरा आउने बित्तिकै क्या होइन, नन तपाईँले रेकर्ड गर्ने बित्तिकै के के गर्दैछ।
जे पाइदिए क्या। मुभहरू गर्नु खोज्दैछ। ए तेरिका हेर्दा काल डिलो काल भनेको के हो यो भाइ त यत्रो छ र पनि। ए केटाहरूले नसक्ने जस्तो घटाउने यार, घटाउँछ कि ए ए ए ल पोइन्ट 13मा झऱ्यो कि। अब चाहिँ मेरो जरुरत छ टिमलाई। अहिले 25 थियो, त्यही भएर नखेलेको। अब फेरि एकजना निकालेर को ओभर धेरै को खेलेको छ भन्दा
सबै खेल्दैछ यता।
सबै ओभर धेरै खेलिरहेछ। घन्टुलाई राख्नु पर्यो। हान हान।
5 minutes remaining. ओ Sitam दाइ, आउनु न। ओइ सितम दाइ, सितम दाइ आउनु न।
Score 11. Score 14. Score 16.
भनेको
2 तोला सुन दिनुहुन्छ अनि ए म 2 तोला सुन दिन्छु तपाईँ छिटो।
वाङ्गु के के भयो अरे?
त छिटा बिहा गर गरे।
म चाहिँ किन गर्नु हौ, अब तेरो बिहे पो हुनुपर्छ त। साथी चाहिँ बिहे गर्नु नि।
मेरो दाइ भन्,
के ल मेरो दाइ के गर्दैछस् त? ए तपाईँलाई साथी चाहियो? म
रासाले भाउजू चाहियो अरे।
ए हो त म
दाइको भ्लगमा हाई गरिदिनु न दाइ।
आमा यसलाई हेन्सी देखिरहेछ। ल आमा बोल्नु बोल्नु।
कपाल काट्नु भयो अरे नि त,
ला खिच्न अलिक।
होइन सबै ठिक छ नि होइन?
खिचिसक्नु भयो
पाल्दै अब के त नि। अँ ए त न थाहा थिएन। यसलाई आफ्नै बर्थडे थाहा रहेनछ अनि खल्ली बल्ली त भनिहाल्छ त नि। ल ल अहिले लु मजाले बस। ऊ कसरी देख्नुभयो? मैले भने यसले मेरो बर्थडे विसै गरेको छैन भने थाहै त छैन अनि यसलाई कसरी विस गर्छ त मेरो बर्थडे।
रचनाको मात्रै थाहा छ दाइलाई, सुतिङ दाइलाई।
अँ लु बोल्नु बोल्नु।
कस्तो सजिँदैको वैशाख 11 गते होइन त?
ऊ देख्नुभयो आफ्नै त बिर्सिन्छु भन्छ नि।
म चाहिँ 20 गतेको बाउ साउन,
ए तुम्बा त चैते।
साउनको बाउ पनि साउनकै नि, फेरि यो साउनकै साउन खोइ कति कति छ हौ?
साउनको हो तर गते चाहिँ कति हो?
तपाईँ चाहिँ 20 हो, 100?
100।
100?
100 भन्छ बोजूले। मेरो चिनार छैन, 100 हो कि न 100 हो? चैतको चाहिँ चैतको हो होइन, 27 साल चैतको हो म।
त्यही तर 20 भनेर चाहिँ
20 गते भन्थ्यो बोजूले, पर त चैत 20 गतेको भन्यो बोजूले।
ल त्यसो भए 100 है तपाईँ, 100 20 गते अब चाहिँ त्यसमै बर्थडे मनाउने अब ल।
भयो, बुढेसकालमा मान्नु हुँदैन, यत्रो भएन मानेको। बाउ पनि साउनकै हो नि।
थाहा छ बाबा रस, अनि त्यही भएर त मैले कपाल काटिदिइहालेको त आज।
रसाले पकाएको।
ल यस्तो 2040 3 16 मलाई थाहा छ, समाला लेखिरहेछ त थाहा भइहाल्छ त।
बाउको।
तिमी हो मेरो लाइफमा आएर जहिले हाई गर्ने, किन हाई दाइलाई हाई भन्यो, नमस्ते दाइ पो भन्नुपर्छ त। लाइभमा आएर हाई हाई हाईहरू जहिले। We are जेन्जिजहरू के भएको?
आइफोन अब आइफोन भएन बहिनीले चलाउनु पनि नदिने।
हँ? के भन्छौ? के छ, के हेरेको तिमी?
टिकटक के।
अनि तिमी राति नसुतेर किन मेरो लाइभमा आएको?
हामी यस्तै हो नि त।
तिमी त्यस्तै हो? कतिमा पढ्छौ तिमी अहिले?
6मा।
6 पुगिसक्यौ? ए अब रसिना त ठुलो भएछ, फिस्टी त अब त भङ्गेरा भएछ है अब चाहिँ। कि फिस्टी नै हो? फिस्टी नै है। ल है, तपाईँको बर्थडे त आज बल्ल थाहा भयो 20 गते भनेर त, तपाईँलाई पनि थाहा थिएन अस्तिसम्म।
थियो नभनेको।
तपाईँलाई कति सोद्धाखेरि थाहा छैन भन्नुहुन्छ त।
थाहा छैन भनेको।
होइन, बोजूले भन्नुभयो होला 20 गते भनेर, अनि चाहिँ थाहा भयो।
कहिल्यै भनेको बोजूले त।
अनि मैले अस्ति सोद्धा पनि किन के नभन्नुभएको?
नभनेको। किन भन्नु त?
बाबाको चाहिँ बर्थडे कहिले हो? बाबालाई थाहा छ तपाईँको?
साउन कति गतेको तिमी खास?
म 22।
22, 20 22 छेउछाउै रहेछ त तपाईँहरूको।
छेउछाउ रहेछ।
के
बर्थडे मान्ने हो?
सुदीपले के काट्दिनँ भन्दैछ?
बाबा केक काट्दैन त भनिँदै थियो, काट्ने हो भयो क्या बुढेसकालमा मान्छेले नि कुरा काट्छ भयो।
छँदैछु नि अब।
होइन, केक नकाटे पनि अब बाबालाई मेरोबाट त केही गिफ्ट भइहाल्छ त।
हो र?
सक्रिय हो।
सुनको औँठी दियो नि त। सुन लाउने होइन, घर किनेर गिफ्ट दिएन त।
ल ल।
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 राम्ररी तिमीहरूको
भविष्य राम्रो होस्।
हामी त तिमीहरू होइजेल, होइजेल तिमीहरू त भइहाल्छ नि।
हजुर।
भइहाल्छ होइन।
ल लु आइज, रसिना पनि बोल्न खोइ सानी बोला न।
मिलेर बस्ने दाजुभाइ बात।
ओइ सानी।
हजुर हजुर।
त किन नआएको? खाना दिनु आऊ हँ? छिटो आइज, अहिले तैँले धुलो खान्छु। ल लु आइज।
छुच्ची हुनुहुन्छ है तुम्बा, छुच्ची हुनुहुन्छ, छुच्ची हुनुहुन्छ।
साइलो भात।
ल अब तपाईँहरू चाहिँ के गर्ने रे? झ्याम झ्याम है।
झ्याम।
हो, लोकलको मासुसँग झ्याम झ्याम।
झ्याम झ्याम। त चाहिँ के को मासु खान्छस् जा।
दाइ त जहिले मासु खाएको देखिरहेको।
उसिनेको मासु खान्छु नि म त जहिले। अनि खोइ पुग्छ नि तपाईँलाई खाना? खोइ त त्यहाँ त्यतिले पुग्छ?
धेरै नै छ हौ, यहाँ नि छ, यहाँ नि छ।
यी।
ए ल झ्याम झ्याम।
यहाँ छ।
म तर हुन त म बेलुका भात त खाँदिनँ।
खाँदैन कि यसलाई नराखिदिँदै हुन्छ।
सुप चाहिँ ल, सुप चाहिँ खान्छु।
बुहारी चाहियो भन्नु नि।
के चाहियो अरे?
ए, के कमाइ छैन, घर सार छैन, यस्तोमा आउँदैन बुहारी।
बुहारी। आइहाल्नुहुन्छ नि।
बुहारीहरू त
मेरो दाइ गम्ताको ह्यान्डसम हुनुहुन्छ।
दुई दुई ब्याग अनि घर दुई ताली भएको हुन्छ हेर्छन्।
भनेपछि 10 वर्ष लाग्छ होला, त्यसपछि मात्रै बिहे गर्छु ल।
40 पुगेपछि गर्छस् होला।
अँ ल।
40 वर्ष।
अनि त्यहाँबाट 40 41तिर नानी पाउँछस् होला, म चाहिँ आ हुन्छु होला, अनि तिमीहरूको नानी आफै I high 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 गर्दै खेला।
तपाईँ भनेको अझै तपाईँ 30 वर्ष बाँच्नुहुन्छ क्या?
30 वर्ष बाँच्यो भने त म नाति नाति खेलाइहाल्छु होइन।
खेलाउनु पर्छ होइन।
तर मान्छेको जिन्दगी कार्कोला पानी, आज छु कि भोलि छु।
होइन, यस्तो हो, मान्छेको जिन्दगी होइन, तपाईँ चुरोट छोड्नु पऱ्यो त्यसो भए।
छोड्दिनँ म, खान्छु।
चुरोट छोड्नु भयो भने तपाईँ 100 वर्ष बाँच्नुहुन्छ।
बाँचिँदैन।
चुरोट छोड्नु पर्यो।
चुरोट छोड्नु पऱ्यो क्या।
अँ, 100 वर्ष बाँच्दिनँ, चुरोट छोडे पनि म 100 वर्ष चाहिँ बाँच्दिनँ।
आम्मा, तपाईँ यस्तो त भन्नुहुन्छ। म गएँ ल।
जा।
ल ल, मजाले खाना खाऊ ल रश्मि।
By by.
ल बाई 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 बाई। ल बाई बाई ल आमा।
बाई बाई न।
ल।
तपाईँले चुरोट प्यारो दाइको छोरा।
के भयो अरे? के भन्यो तिमीले भर्खरै?
चुरोट प्यारो कि दाइको छोरा छोरी प्यारो भनेको चुरोट प्यारो अरे है।
चुरोटै प्यारो। अब यिनीहरूले बिहा गरेको छैन, नानीहरू जन्मेको छैन, नाति नातिनी भए त छोड्थ्यो होला।
नानीहरू जन्मिनुको लागि त चुरोट छोड्नुपर्छ नि त तपाईँले।
ए
ए खेलाउनु पर्दैन नाति नातिनी।
अब त बुढी भएपछि सकिँदैन नि खेलाउनु, यतिको बेला भए पो खेलाइन्थ्यो।
लु दाइ गरिहाल्नु।
ए, अब चुरोटै प्यारो हो।
हुर्काएको अब बुढेसकालमा त सकिँदैन गर्दै बसिन्छ।
होइन, चुरोटै प्यारो होइन, चुरोटै प्यारो।
हो, अनि छैन नाति नातिनी चुरोट त प्यारो त नि, के भन्नु हो त नि।
ल ल ल ल, है त है।
हो हो, त्यो खोइ सानीलाई पठा त।
ल, म पठाइदिन्छु त्यसलाई।
लाइभमा खोजेको खोजेको छ तपाईँलाई अरे हो। ओहो दाइ, म त यता बिजी छु नि त।
ओहो है, बिजी छ है खगेन चाहिँ। ल
खोइ
नमस्ते, हेलो है। ल खगेनको साथीलाई पनि हेलो।
दाइ, के लाइभ हो?
होइन, लाइभ म इन गरिसकेँ, म ढिला आएर लाइभ इन गरिसकेँ।
ए
खगेनको अझै प्रस्तुति गइरहेछ होइन लाइभमा।
ल दाइ, अब चाहिँ इन्ड गर्नु पऱ्यो, ओभर भन्नु
इन गर्ने हो? यता हेर त, आम्मा कस्तो हेन्सी देखेको यसलाई।
हो। छैन होला हो।
ओहो, कस्तो
खबरलाई
Thank you दाइ,
कस्तो ब्ल्याक टी सर्टमा त यार।
राम्रो देखेको छ।
अँ
त्यही हुन्छ सेम, त्यही हुन्छ प्रब्लम के के।
है, खै यो यसरी पो ओभर हेन्सी देख्दो रहेछ सबलाई यार। यता हेर त, आम्मा खोइ छोटे, आम्मा अँ खोइ सुभाष हल्का
के थियो हो? के गर्नुभयो त्यसमा तपाईँले? फोनको कभरले हो क्या एनसी आएको?
यसको खोइ के एउटा इन एक्सप्लोजर कि के बढाइदिएको, गोरो बनाएर।
तर के हो तपाईँको ह्यान्सी त फोनको कभरले पो आयो जस्तो लागेको थियो हो।
आम्मा होइन होइन, सबै हेन्सी छ। ल अब यस्तै हो। अब है, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हाम्रै केटाहरूसँग, हाम्रै ओजीहरूसँग बसेर गफ गर्दै। तर एकजना चाहिँ ओजी होइन, ऊ यहाँ चाहिँ क्या डुप्लिकेट हो, नन लाइभ बस्छ क्या, हामीसँग गफै गर्दैन होइन। ल एभ्री वान है, take care, love you all, see you next भ्लगमा हामी है।
फटा होइन, कन्या राशि लभमा चाहिँ अलिकति अनलकी हुन्छ।
ल है, ल बाई बाई।
Bye bye, good night.
Bye.
कटै त्यो क्लिप तलबाट के भयो यार माथिबाट दाइलाई।
ल गुड नाइट।
ए हामी 5 मिनट त बसेर गफ गरौँ न हामी 5 के भन्नु छैन, त्यही हो।
के भन्नु छ? हामी चाहिँ गफ गर्ने यहाँ केही भन्नु छ?
भिडियो हेर्नु भएको छैन भने चाहिँ फेरि गएर हेर्नु होला होइन। अनि हेरिसकेकोले चाहिँ फेरि डेली बेसमा।
ल ल, तिम्रो भ्युज कति गयो?
मेरो बर्थडे सुरुमा आउँछ,
मैले हेर्दाखेरि अस्ति
1 लाख
मेरो बर्थडेमा मलाई
60 कति पुगेको थियो मैले हेरिसकेको बेला।
पुग्न लाग्यो होइन? तर यो त ह्युज हो यार, ह्युज हो।
यो चाहिँ मलाई पनि त्यत्रोजनाले हेरेको
अँ thanks to every one जसले सर्वधनको म्युजिक भिडियो मन पराइदिनु भयो, हेर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
त्यो पनि
यत्तिकै सर्वधनले अझै आउने प्रोजेक्टहरू टन्नै छ, तपाईँहरू त्यसको लागि चाहिँ बी रेडी होइन होइन।
एकदम।
ल
ओइ मासला एड म स्किप गर्छस्?
के अरे साइन हानिसक्यो नि होइन?
अर्कोमा साइन हान्ने सक्यो भनेर।
हो, साइन हानिसकेछ।
त्यसमा चाहिँ यसरी बढी देखाउँछ,
त्यसमा चाहिँ अस्ति चाहिँ अलिकति सोझो टाइप्सको थियो, अब चाहिँ अलिकति जिउसिउ देखाउने खालके।
बडी देखाउनु चान्सै पाइनँ। हल्का फटा टाइप्सको रोलमा चाहिँ कहिले आउँछ टाइप भयो साथी भइहाल्छ, त्यसमा चाहिँ यही हुन्छ मेरो फटा टाइप्समा चाहिँ।
अँ ओ ल ए
फटा चाहिँ कस्तो हो? बेस खोल्नेवाला फटा।
यसकै दुश्मन क्या।
कुट्ने।
यसलाई ड्याङ ड्याङ कुटेर भाग्ने।
ए ल है, के हो मैकिङ के हो?
121।
ल है, यसलाई मात्रै सबसे हेन्सी देख्छ त हौ यो क्यामेरामा त यार।
ल
यसलाई क्या, यता हेर्दा है।
कालोले होला दाइ,
आम्मामा है।
कालोले होला।
ल ल ल,
कालोले होला।
लोला।
thanks for watching everyone, love you all.